Hello guys, welcome back to my new video. अनि मेरो अर्को भिडियो आएपछि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अब भ्लग बनाइदिनु पऱ्यो नि त यहाँ काम गरेको, अब आज जानु हुँदैछ।
चढ्छ।
ए कसलाई हेर्दैन त, युट्युब फ्यामिलीलाई नि के भन्दैन त त्यति बेलासम्म।
2 वर्ष
ह्याप्पी बर्थडे मेरो दाइ। म पनि डल्दिउँ त, हल्का डल्दिसक्यो। ल ल ह्याप्पी बर्थडे मेरो दाइ।
I said something wrong now I long.
ओम्बो 52,000को चाहिँ झन् कन्सर्ट गएको त, कन्सर्ट गएको जस्तै होइन नि, आमा सबजना कन्सर्ट जस्तै। ओ ना 15 15 15। Hello guys, welcome back to my new video. अनि मेरो अर्को भिडियो आएपछि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म भर्खरै उठेको होइन, अनि किन भन्दाखेरि चाहिँ आज बाबा जानु भएको छ, अनि यहाँ टिका लगाइदिनु हुँदो रहेछ।
धन्यवाद है, सधैँ भगवान् रक्षा गर्नु।
यो चाहिँ फेरि कुन स्टाइल हो, मुखमा चुरोट चेपेर टिका लगाइदिनु हुँदैछ त अहिले यहाँनिर। ल अब हिँड्ने खेरमा त दही र टिका लगाइदिनु पऱ्यो होइन। आज चाहिँ अब जानु भएको छ, कति अहिले 5 बज्न आँटिसक्यो। भान्चोकबाट चाहिँ गाडी आउँदो रहेछ माइक्रो। अनि म पनि खै ए अलिकति मात्रै खुवाइदिनु, यो त गुलियो पनि त साह्रै, यसो खुवाइदिएको जस्तो टाइपको।
म त खोल्न आएन त फेरि। खोइ कुन त
ल म पनि खुवाइदिन्छु थोरै। ल मजाले जानु। अब त्यही त हो, अब खदा त ल्याइदिएको छुइनँ, अब किनकि ओहोरदोहोर
चिन्ता नराखेर
होइन, त्यस्तो छैन।
गरिराख्नु भने हो, किन खदा ल्याइदिनु होइन। त्यही हो, अब आज चाहिँ जान आँट्नु भएको छ। अनि म चाहिँ फेरि भर्खरै उठेको थिएँ क्या, अघि कति 2 बजेतिर सुतेको थिएँ, अनि अहिले 4 बजे अलार्म लगाएको थिएँ क्या, अनि त्यतिखेर उठेको।
ल अब यो बुवाको सट्टा छोराले खाने।
आँखा हल्का कस्तो कस्तो भइरहेछ। दही चाहिँ खानुपर्ने हुन्छ फेरि, दही चाहिँ खानु होला सबैजनाले, छातीको उयोहरू अलिक राम्रो हुन्छ, त्यही भएर दही चाहिँ खानुपर्छ। बिहानै उठ्नुभएछ त अनि भर्खरै।
हिँड्न दाजु फोन कसको आएको सूर्यको गाडीमा
त्यो चाहिँ कस्तो
गाडीवाला होला।
ए
दही चाहिँ खानुपर्छ, खाइदिउँ बिहान बिहानै
ए त्यो ग्यास्ट्रिक होला
हुँदैन।
ए सिकुडी लाउनु भयो?
ए छैन
फ्रिजमै छ र? फ्रिजमा के लाउनु भयो?
छैन नि, फ्रिजमा हो।
त्यही हो, अब काठमाडौँ त पुऱ्याउनु गएनौँ, किनकि अस्ति भर्खरै त आएको काठमाडौँबाट हामी।
दबाई चाहिँ निकालिराख्नु
अनि सुगरको
घरे खाने मात्र।
दबाईहरू बोक्नुभयो। अब काठमाडौँ त पुऱ्याउनु गएनौँ, किनकि अस्ति नै भर्खर लिनु गएको थियौँ नि त, त्यही भएर चाहिँ गएनौँ। अनि अब यहीँबाट गुड बाई, अब मजाले जानु होइन। आमा टाइम बितेको पनि कस्तो थाहा नभएको है,
ल
कति 2 महिना ज्यादा भइसक्यो
ज्यादा भयो नि।
ज्यादा भयो 3 महिना भयो।
भयो, त्यत्रो भयो है।
हजुर,
हामी काठमाडौँ हुँदाखेरि अस्ति भर्खर जस्तै लाग्छ काठमाडौँ
उता त्यो झोलामा हाल्नु, त्यो यस्तो भिर ऊ।
ए त्यसमा
त्यो मजाले बाँधेर
त्यो हातले।
ए म त हिजो यस्तो बाँधेको पो होला भनेर।
म त हिजो राति लाग्यो जस्तो लाग्यो धन्न।
होइन, अस्ति भर्खर जस्तो लाग्छ काठमाडौँमा त हुँदाखेरि बसेको, अहिले आमामामा
रुन आँटिसक्यो बाबु जान आँटेर।
नरुनु,
नरुने लो।
हाई गरेर आँसु झार्नु पऱ्यो अब। हाई गरेर आँसु झार्दाखेरि चाहिँ अनि रुनु पऱ्यो नि त।
के रुन्थिस् र त?
किन रुनु अनि, अब झन् खुसी पो हुनु त जाँदाखेरि।
कमाउनु जाने बाबा अनि छोरा खुसी
अन्त
यहाँ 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 बसेर बाबा
हुने।
कमाउनु जाँदा अब त खुसी पो हुनु त होइन, अब खर्च पठाइदिनुहुन्छ नि त।
अब पालो हो, अब छोरा कमाउनु जाँदा बाबु खुसी हुने।
अनि मम्मी चाहिँ किन रुनु हो?
दाजुको मायाले रुको म त।
हो, अनि अब कसले राख्छ नि उता खुवाउनु, कसले राख्छ अब खुवाउनु?
अब अनि अब अन्त अब कसले लान्छ यो रुँदैन बरु हामी रुन्छौँ, अझ सूर्य रुन्छ होला।
सूर्याङ्ग
त्यो कुरा यता हुनुहुन्छ हौ रुने मान्छे।
को अरे मेन आज ल यार,
रुनु भयो आजदेखि कसले मगर लाग्छ।
ल अब दुर्गा थापा को हुने अरे सूर्याङ्ग? के हो आज त बिना, आज त फेरि बिना नि काम गर्नु थाल्नुभयो यहाँनिर।
ल म यहीँ म विदेश बिचरा दाजुलाई अनि किन उयो गर्नु?
झोला आएको थियो कि भित्र
बिना आन्टी धरी यहाँनिर बिचरा ल्याउनु भइसक्यो यार।
यो त हल्का छ
भ्लगको लागि भित्र लगेर ल्याउनु
के अरे
भ्लगको लागि भित्र लगेर फेरि ल्याउनु भएको आफै।
भ्लगको लागि त दिवाने चाहिँ धेरै उयो नगरे चलाएर
श्रेयङ्ग
यसले क्रप गरेर हाल्छ हौ मम्मी।
कस्तो दिवाने हौ।
दिवाने दिवाने यस्तो प्यार के।
है
अरे होइन, यस्तो गर्नु नभएर पनि टेन्सन हुने भरे अब।
यता ओइ बिचरा सबभन्दा स्याट त यता पो त।
यता हो
बिहान उठेदेखिको बेलुकासम्म दाजुभाइको जाउँ त
जाउँ त अब।
जाउँ त,
अब कता जाउँ त?
अब त कता जाउँ।
अब धम्पेलाई उठाउनु न।
अब हिँड्ने हिँड्ने बानी भएको छ सूर्य अङ्कलको। अब
यसरी आँसु बग्छ होला
ऊ अहिले रुनु थालिसक्नु हामी।
जाने खेरमा सूर्य अङ्कल रिसाउनु भयो। अरू भन्दा नि अघि चाहिँ सुरुमा उठ्नु चाहिँ कस्तो गाह्रो भएको थियो, भर्खरै सुतिएको थियो नि त। अहिले चाहिँ अलिक निकै टाइम भयो होला, अलिक फ्रेस भएर आँखा अलिक खुल्यो भनौँ न।
म त हिजो त टाउको दुखेर
गाडी पनि आइपुग्यो। अब चाहिँ सामान हालिदिनु पर्ने हुन्छ होला।
सामान चाहिँ अरूले लाउँछ, उहाँ चाहिँ म चाहिँ रुन्छु भने
हजुर सामान अरूले लाउँछ, म चाहिँ रुन्छु। आन्टीले सामान अरूले।
फेरि कसले यस्तो गर्छ भने
बोजू के भइरहेछ?
केही पनि भन्दैन।
उठ्ने बित्तिकै भिडियो गर भनेर क्या रिसाउनु पो हुन्छ त मलाई। अरू बेला हुन्छ नि भिडियो नगर है त्यसरी, मलाई कहाँ राम्री भएको छुइनँ यताउति भन्नुहुन्छ त बोजू त।
अहिले अहिले ढिला नगर कि अहिले म खालि ढिला गर्ने बानी छ।
ल सामान यो माथि नै होला। अब यहाँ
माथि नै होला नि सबै होइन?
ल कति सक्नुहुन्छ? अब भ्लग बनाइदिनु पऱ्यो नि त यहाँ काम गरेको। अब आज जानु हुँदैछ।
चढ्छ।
यस त बाबा भित्र बसिसक्नुभयो क्या हो?
छैन।
ए होइन, म त फेरि अगाडि नै बसी पो सक्नु भयो जस्तो लाग्यो क्या। अब जानु चार्जर चाहिँ फेरि 2 वर्ष पछाडि आउनुहुन्छ होला। खै 2 वर्ष पछाडि आउँछु भन्नुहुन्छ, कहिले आउनुहुन्छ चाहिँ थाहा भएन। हल्का कस्तो रुगा मर्किएर छाती कस्तो भइरहेछ अरे, दही खाइदिए झन् कस्तो भएर दही खाएर त्यस्तो हुन्छ नि छाती नै। ल अब यही माइक्रोमा जान आँट्नु भएको छ। अब कति 3-4 बजे त पुगिसक्नुहुन्छ होला काठमाडौँ। अहिले त पुऱ्याउँछ होला 3-4 बजे त। ल अब चाहिँ जानु सूर्याङ्कलको चाहिँ मेन।
ल तुम्बा मजाले जाऊ।
ल ल ल मजाले जानु।
राम्रो गरी जानु।
अब त्यही त हो नि होइन, अरू त के भन्नु। अब कहिले अब 2 वर्ष पछाडि आउनु ने हो?
अब 2 वर्ष
ल कसलाई हेर्दैन त युट्युब फ्यामिलीलाई नि के भन्दैन त त्यति बेलासम्म।
2 वर्ष पछाडि है आउँछ भेट्न।
2 वर्षपछि आउँछ।
2 वर्ष पछाडि फेरि म ठिक छु भन्नु यहाँनिर। ल अब त्यही हो। ए सरी, अब ल अगाडि पो हुनुहुँदो रहेछ। ल सरदेखि नै को कसको आँखामा आँसु छ। आँसु त के हुनु अब अस्ति।
दाजु 2 वर्षसम्म हामी पर्खिरहेको छौँ है, 2 वर्षसम्म हामी कहीँ जाँदिनौँ, तपाईँलाई पर्खिरहेको छौँ।
ल अब चाहिँ गाडी जान आँट्यो 3-4 बजे।
ल बाई।
ल ल ल बाई।
रुँदैछिस्?
त्यही भयो भने
किन रुनु
रोइस?
अगाडि बस्नु राम्रो।
म चाहिँ?
त के रुन्छ त दिवानी?
सूर्याङ्कल चाहिँ रुइसक्नु भयो यहाँनिर। अब
जाउँ त जाउँ त,
बरु छोरा रोएको छैन, यहाँ भाइ पो रुइसक्नु भइसक्यो।
राम्रो गरी जानु।
अब छोरा रुएको छैन, भाइ रुइसक्नु भयो। अब चाहिँ
अब भाइ पनि हेर्छ नि बिचरा, बिहान उठेदेखिको बेलुका नसुतेन्जेलसम्म सँगै 1-2 बजेसम्म त्यो पनि
जाउँ त जाउँ त भन्नु।
जाउँ त भन्दै।
अब तिमीले भरे जिस्काउँछ होला यसो झझलको राति के जाउँ त।
अब भरे साइला भाइ र यी दुईजना भाइहरू जाउँ त भन्दै।
चेस।
लु दाजु जानु
ल बाई।
बिचरा दाजु जानु भयो।
ल यस्तै छ होइन, जानुभयो। अब म चाहिँ सुत्नु गएको हो,
होइन, दाइले रोजेकै अगाडि
हस्
अगाडि रोज्नु भएछ।
बिचमा परेछ।
हस् हस्, तपाईँ चाहिँ सुत्नुहोस्। अब सुत्नु त होइन।
अनि अब 5 बजिसक्यो, कस्तो गिदी नगर्नु नि तपाईँ।
अलिकति मान्छे ल्याउँछ होला चोकमा तल।
ल अब जानुभयो होइन, अब के हो, अब नगएर हुँदैन हुने होइन, अब जानै पर्छ होइन। त्यस्तो अब रोएर त म चाहिँ फेरि त्यस्तो यस्तो रुने खालको चाहिँ छुइनँ होइन। अब पहिला साथीहरू जाँदा पनि देखिसक्नु भएको छ। अब मेरो चाहिँ त्यो आँसु झर्ने खालको छैन क्या जाँदाखेरि, किनकि अब कमाउनु जानुभएको झन् राम्रो हो होइन। आउनु नि हौ बोजूको, जाँदा केही हुँदैन त्यहाँबाट, अब कमाउनु पर्छ राम्रो होइन।
यदि तातो अर्याङ धेरै धेरै
बोजूलाई त बिहान बिहानै उठ्ने बित्तिकै कस्तो देख्छ, नुहाउनै भएको छैन त्यही हो। अनि अब त्यही हो, कमाउनै पर्छ, जानै पर्छ। अनि त्यस्तो रुएर पनि केही हुने होइन, झन् खुसी हुनुपर्छ मान्छे भएपछि होइन। अब बाउले के भन्नु, त्यही हो, अब कमाउनु पर्छ नि त। अब छोराछोरीहरू यत्रो भइरहेछ, अब छोराछोरी पनि केही गर्नुपर्छ, कहीँ जानुपर्छ, त्यही भएर होइन। अब म चाहिँ सुत्दिन्छु, अघि कति 2 घन्टा मात्रै भइरहेछ। अनि आज चाहिँ फेरि गोधुली म्याच पनि छ क्या, अस्ति देखाएको थिएँ नि सेमी फाइनल 15 पुगेको, आज चाहिँ फाइनल पुगेको छ 15 र 14 होइन, 14ले जितेछ अस्ति। अनि आज गोधुली पनि हेर्नु जानुपर्ने छ। अनि आजको दिन चाहिँ अब के कसो हुन्छ, अब भरे उठेर आइहाल्छु। अनि बोजू उता जानुभएछ ल, अब एकैचोटि भरेतिर भेट्नुपर्छ ल, म सुत्छु अनि त्यहाँदेखि भरेतिर आउँछु। ल म चाहिँ भर्खरै उठि पनि सकेँ होइन, अब बिहान गइहाल्नु भयो। किन भाग्नुहुन्छ हौ बोजू?
अहिले होइन बिल्ला नगर है, तिमी साह्रै बिल्ला गर्छौ।
अब कसरी बिल्लाको
म मेरो काममा हिँड्छु नि अनि।
काममा चाहिँ हिँड्नु भएको होइन, भर्खरै यहाँ बसिरहेको भएको थियो। ल म आएँ भन्ने बित्तिकै कस्तो हिँड्नु भएको,
बिल्ला नगर है मेरो धेरै।
अब कसरी बिल्ला भन्नु त? कहाँ पुग्नु भयो बाबा? कल गर्नुभएको थियो होइन? अब हजुर बाबा कहाँ पुग्नु भयो अरे?
मलाई होइन बाजेलाई।
अघि खाना खाने ठाउँमा पुग्नुभयो भन्नु त 11 बजे कल गर्नु पर्नेछ। अब म चाहिँ भर्खरै उठेँ होइन, बिहानको 4, 5, 6 बजीतिर सुतिरहेको थिएँ। अनि त्यहाँदेखि भर्खरै उठ्यो, अब चाहिँ भ्याप्स स्याप्स खानुपर्ने हुन्छ, 12 बजिसक्यो। खाना रुच्दैन क्या आज, अब बाबा गइरहेछ। तपाईँहरू सबले खाइसक्नु भएको बोजू बिरयानी? अब त्यही हो, आज चाहिँ अब बाबा पनि जानुभयो आफ्टर लङ टाइम, अघि बिहान भनिहालेँ होइन। खाना आज थोरै खाइदिनु पऱ्यो, बेसी नखाने, यति नै खान्छु, यति चाहिँ। के छ तरकारी यार? तरकारी मिट रहेछ, मिट चाहिँ मासु यस्तो रहेछ तरकारी चाहिँ, यस्तै हो। यो पनि रहेछ, के रहेछ यो रहेछ। अनि अब यो भातसात खाएर चाहिँ म होइन के गर्नुपर्ने हुन्छ भन्दाखेरि धन्दा गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि बाजेलाई खाइसक्नु खाना, धन्दा गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ आज मेरो फुटसल पनि छ, त्यो चाहिँ म फुटसल म्याचको चाहिँ म भ्लग देखाउँदै देखाउँदिनँ, किनभने जहिले पनि अब फुटसल खेलेको मात्र हुन्छ नि त मेरो। अनि त्यहाँदेखि देखाउँदिनँ, त्यो यसो गएको मात्र देखाउँछु भन्दा नि त्यस्तै कति देखाउन फुटसल म्याचको। तर हुनु चाहिँ अर्कै दाईहरूसँग हो, दाईहरूसँग टिमअप भएर खेल्नुपर्ने हो। अनि अब त्यही हो। मेरो चाहिँ खाना पनि पसिसकेँ मैले होइन भर्खरै। यहाँ थुक्पा पनि रहेछ, थुक्पा पनि खाइदिएको बिहान ल्याएको। अनि यहाँ दाल छ यसरी, म चाहिँ फेरि दाल जहिले बोटुकोमा खान्छु क्या, के भएको बानी नै त्यस्तो भइसक्यो अहिले चाहिँ। थुक्पासँग खाइदिउँ, थुक्पा भात मासु। अनि यो चाहिँ किनेमाको अचारै कस्तो मिठो हुन्छ, किनेमा हुन्छ नि यो अचार झोलहरू खानुभएको छ कि छैन तपाईँहरूले, अब त्यो त थाहा भएन, तर बबाल हुन्छ। ल फर्स्ट बाइट हानिदिएको ल, किनेमाको अचार ओए टप्प मिठो हुन्छ अरे यो किनेमाको। ए साँच्चै आज मैले अघि बिहान पनि भनिसकेँ होइन, 15 र 14को छ होइन। खासै चाहिँ योपालि चाहिँ 17ले जित्छ जस्तो लागेको थियो क्या फुटबल, 17को हुन्छ नि, 17कोले जित्छ जस्तो लागेको थियो, तर 14ले जित्यो। हल्का त्यस्तै फल टाइपको झ्याली टाइपको भयो कि खै कस्तो भनौँ न, त्यस्तै त्यस्तै देखेको थिएँ। अब म चाहिँ फेरि 15को मात्र हेर्छु क्या, अब आफ्नो जुन ठाउँ हो त्यसकै मात्र हेर्छु। र आज चाहिँ 15को र 14को छ, वाइल्ड सपोर्ट हान्नु जाने हो सबैजना। आज चाहिँ 15को चाहिँ मान्छेहरू ओभर सपोर्टिभ छ भनौँ न, ढोल सोल बोकेर हुन्छ नि, अरू वार्डहरूकोले त ल्याउँदैन नि त्यसरी फेरि। ल म चाहिँ भात खाएर पनि अब निस्किन आँटेको अहिले, कहाँ भन्दा फुटसल खेल्नु होइन। गर्मी चाहिँ यस्तो गर्मी छ होइन। अनि अब ज्याकेट चाहिँ किन लगाएको भन्दाखेरि डढिन्छ क्या अरूभन्दा नि हात त अरू मलाई नि स्किन केयरमा चाहिँ ओभर उयो छ क्या, यो अब लाइन हो भने हात सात डढिन्छ नि त, त्यही भएर चाहिँ अनि लगाएको।
टुक्रै टुक्रा भएछ नि बाँसको त। मैले तोरी त्यति लामो सट्टै तानेर निकालेको होइन, अनि 4-5 दिनमा फेरि यहीँ टुक्रा लामो निकालेको।
अब यो अहिले नै यस्तो अलिक गोरो छ होइन, यो त एकैछिन डढ्छ क्या। अनि ज्याकेट लगाएँ बाहिर हिँड्दाखेरि, अनि त्यहाँदेखि फेरि उयो भएपछि चाहिँ के अरे एउटा ठाउँमा पुगेपछि चाहिँ निकाल्यो अनि बस्यो। अनि मेरो हिरो चाहिँ यहाँ के गर्दा बसिरहेको?
खाँदै बसेको। खाँदै बसेको।
ओए त त्यस्तो खान्छस्?
देखाइहाल्यो सर।
त्यो चाहिँ हाम्रो बाबाको एउटा चिन्ह छोडिदिएर गयो जानुभएछ। अब यो चाहिँ म फ्रेम गरेर राख्छु किनकि बाबा जानुभयो, अब बाबाले यो चिन्ह छोड्दैछ, अब यो चाहिँ फ्रेम गरेर राख्नु पर्यो होइन है कि कसो?
हो नि,
तँलाई म देखाइराख्छु किनकि तँलाई देखाइराखेर त आफूलाई हेर्नु भयो भने भिडियो हेर्छिस् कि, त्यही भएर तँलाई देखाइराख्छु म।
आफ्नो त रिप्लाई हानिहानि हेर्छु नि म, आफ्नो त ल
यहाँ बोजू काँडा छिर अरे हौ। बोजू बाउले त अनि यहाँ चिन्ह छोडेर गएछ त नि,
के
अब फ्रेम गरेर राख्नु पर्यो।
त्यो निकाल्ने छैन अहिले,
त्यो निकाल्दैन। अनि बोजूको चाहिँ फेरि अरूभन्दा नि
त्यो निकाल्ने छैन हो त्यो
निकाले निस्क्यो खोइ यहाँ काँडा
खै कहाँनिर काँडा पसेछ क्या यहाँनिर हातमा देखाउनु त। अब यहाँ काँडा निकाल्नु भएछ।
काँडा निस्क्यो, यहाँबाट भाटाले घोचेको यहाँसम्म यहाँ होइन नि अस्ति
फेरि।
कत्रो थियो काँडा,
ए अस्तिको भर्खर निस्केको।
ठुलै थियो कि के हो?
अनि यहाँ अहिले पिप निकालेको, पिप पो पाकेको थियो त।
सघाउने होइन बोजूलाई, के भयो मात्र हुन्छ। अन्त त
के भन्दैछ? म तपाईँलाई सघाउँदिनँ भन्नु त।
होइन यहाँ काँडा निकाल्ने
सघाउँछ
रातभरि पानी चाहिँ कसले हालिदिन्छ बारीमा?
त भ्लगमा मात्र उयो नबोल न।
अहिले केही नगर्ने मान्छे
यसले चाहिँ हालिदिँदैन, म हालिदिन्छु, यसले चाहिँ पानी खोलिदिन्छ अनि यहाँ खोल्ने मात्र हो। म चाहिँ यसो गरेर छर्किदिन्छु यताउति सघाउने। अब सघाउनु पऱ्यो नि त बोजू, अब सक्नु हुँदैन, बोजूलाई नगाउनु भन्दा नि मान्नु हुँदैन। अब सघाउनु त परियो होइन, अब नाति भएपछि अब केही कुरा गर्नु पऱ्यो अन्त होइन।
नातिहरू भएको के काम छ
अब यसलाई यो प्रतिमलाई नि केही सिकाउनु पर्छ है बोजू, अलिकति हो नि।
भ्लगमा चाहिँ।
बोजू फेरि अझै हो सिकाउनु पर्छ होइन, यसले गर्छ है, बरु म गर्दिनँ होइन, घरमा अब यताउति हल्का भाँडासाँडा धुने अहिले पहिला चाहिँ लास्ट गर्थेँ, अहिले चाहिँ गर्दिनँ होइन, हल्का बानी बिग्रिरहेछ, यसले चाहिँ गर्छ। म त्यो चाहिँ अनेस्टली भनेको, अब म त्यसरी किन ढाँट्नु भनेर। अनि अहिले चाहिँ म फुटसल खेल्नु गइरहेको छु, अहिले पनि दुखिरहेछ।
अहिले यो पिप निस्केर।
ए ल म चाहिँ फुटसल खेल्नु गएको अब यहाँनिर, त्यहाँनिर म्याच छ 3 बजेदेखि 4 बजे, अनि आज गोधुली कप पनि छ। अब त्यस्तै हो, अब बाउ गएपछि त एक्लै त हुने हो नि। तपाईँलाई चाहिँ कस्तो एक्लो एक्लो फिल भइरहेछ? कि जाउँ त एमएच? सूर्याङ्कललाई यहाँ आज चाहिँ उदास भएर चाहिँ त्यहाँनिर एक्लै दोकानमा बसिराख्नु भएको छ। अरूलाई फेरि यहाँ दोकानमा नै बस्नु हुँदैन, मान्छे आउँदाखेरि गायब हाम्रो बाउ सूर्य अङ्कल। अनि अहिले आज चाहिँ बसिराख्नु भएको छ यहीँनिर। अब हल्का स्याड फिलिङ स्याड
घुमेको ठाउँहरू याद आइरहेको छ नि, घुम्नु नपाइने भयो नि अब।
हो, अब डुल्नु नपाइने भयो। अब फेरि 2 वर्ष पछाडि
अब 2 वर्षपछि निद्रा लागिसक्यो।
निन्द्रा लागिसक्यो, यता ओभर अल्छी लागिसक्यो अरे, किनकि अब बाबा हुँदाखेरि चाहिँ मतलब हिँडिराख्नुहुन्थ्यो क्या, पहिला पहिला हिँड्नु हुँदैन थियो त्यस्तो। अनि बाबा आएपछि चाहिँ अलिक हिँड्नुहुन्थ्यो, अनि अहिले अब बाबा हुनुहुन्न नि त, अनि एक्लै त हिँड्नुहुन्न, अल्छी लाग्छ, अनि त्यही भएर चाहिँ बसिराख्नु भएको छ। अब चाहिँ यो बनायो, खाजा खाइसक्यो त अहिले? आज गोधुली हेर्नु जाने होइन? कसको सपोर्ट? 15 भने होइन, 15 अलवेज। ल अब हामी चाहिँ निस्केको कफी खान, अनि त्यहाँदेखि म फुटसल पनि जान्छु। अहिले त के हो सरप्राइज रहेछ त हौ यहाँनिर त, राम्रो सरप्राइज हो, सरप्राइज हो माम्सको र।
बर्थडे त अनि गइसकेको हो त अनि।
अब काटिदिउँ न त ल, ठिक्क हुन्छ। टाढे बर्थडे हो आएछ ठिक्क।
सक बनाइदियो त यार।
आमा सरप्राइज टाइप गऱ्यो मेरो दाइलाई। ल लाइटरले बालिदिइहालौँ न त ल, दाइको ठिक्क निस्किन आँटेको थिएँ।
आमामा।
ठिक्कै यहाँ आएको सरप्राइज टाइपको रहेछ क्या birthday to you, happy birthday to you, happy birthday dear Goldy दाइ। आमा सरप्राइज हुनुभयो क्या दाइ?
म त कसम होला यार, यो त अनि सोच्दै नसोचेको नि।
आमा
यत्रो दिन भइसक्यो बर्थडे गएको अनि अस्ति
बर्थडे गएको फेरि कहिले भयो बर्थडे दाइको? अस्ति नै फेरि अहिले सरप्राइज फेरि अहिले।
अन्त
यो भनेको चाहिँ कस्तो थाहा छ दाइ? नेपाली टाइम भनेको चाहिँ यो हो क्या, खास गरी हो क्या हल्लो त। आमा ल 19 वर्षको केक काटिदिने हो त दाइ?
यति धेरै
आज त आइहाल्छ नि ल।
माया गर्ने मान्छेहरू धेरै धेरैलाई धन्यवाद। अब यो त तर ओभर सरप्राइज भयो नि त यार, होइन त?
आमा फेरि बर्थडे गएको चाहिँ हुन्छ नि त्यस्तै कति हौ, 2-3 दिन भयो नि, हजुर 2-3 दिन भइसक्यो। अहिले चाहिँ यहाँनिर भइरहेको रहेछ। अनि
बर्थडे त गइसकेको नि, अनि आज चाहिँ गएको क्या।
आज ल के काट्दिनँ त मेरो दाइ।
ल हाम्रो यहाँ जेठा पाका दाई सिरी दाई हुनुहुन्छ, अब दाईबाट स्टार्ट गरौँ न त।
अँ ल यहाँ हाम्रो मान्छेलाई पनि बवाल धन्दा।
ल
ल happy birthday one second फेरि
अब ताइचिङ नै होला यहाँ सबैभन्दा फेरि।
बुढो। ल म त के खाँदिनँ, खुवाइदिन्छु ल दाइलाई। म त खाँदिनँ नि त गुलीहरू त्यस्तो। ल ह्याप्पी बर्थडे।
अब यहाँ त ओभर हुन्छ यो त
ल छिटो दाइ, ल ह्याप्पी बर्थडे मेरो दाइ। ल म पनि डल्दिउँ न त, हल्का दल्दिसक्यो। ल ल ह्याप्पी बर्थडे मेरो दाइ।
यो त ओभर भयो त यार बर्थडे पनि।
ल दाइ म निस्केको ल।
ओके ल पऱ्यो।
ल ह्याप्पी बर्थडे फेरि पनि दाइलाई। ल नाम ल म चाहिँ निस्केको होइन, फुटसल खेल्न जानुपर्ने छ, त्यही हो। म चाहिँ यहाँ क्याफेबाट नै अहिले यहाँ फुटसल खेल्न आइपुगिरहेको छु होइन। हाम्रो टिमहरू चाहिँ फेरि यहाँनिर छौँ सबजना। यता हाम्रो दाइ, हाम्रो दाइ अनि सिधा यता हाम्रो किपर भाइ एक नम्बरको डुबाउ भर्खर आइपुगेको। अनि यहाँनिर हाम्रो दाइ ऊ कोहरूसँग ए राम्रो छ। ए ल आज हारिन्छ जस्तै छ। अब
को दाइ रे?
गणेश दाहरू पनि आउनुभएछ।
सेतो लाउनु दाइ त देखिरह्यो।
ए त्यो दाइ अनि यसो दाइ त नि चिनेको, अँ अनिल दाईको साथी हो।
साथी अनलाइनको
ल साथी भाइ हो नि, आशिष दाईको साथीलाई। ल अब खेल्ने आज चाहिँ फुटसलको भ्लग त्यस्तो हुँदैन दाइलाई। अघि त्यो चाहिँ बर्थडे चाहिँ हुन्छ नि सरप्राइज टाइपको त क्या, हामी छक्क परेको थियौँ त दाइको त 2-3 दिन अगाडि थियो नि त, अनि त्यही भएर हाल चाहिँ यहाँ म्याच चलिरहेको छ। अब हल्का एक्सर्साइज हानेर चाहिँ खेल्नुपर्ने हुन्छ। ल म चाहिँ गेम खेलेर पनि यहाँ घर आइपुगिसकेँ अहिले चाहिँ होइन। अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गरेर भरे अब फ्रेस भएर आज चाहिँ गोधुली हेर्नु जाने हो। अनि आज चाहिँ फेरि तृष्णा गुरुङ पनि आउन आँटेको रहेछ क्या। कृष्ण कि तृष्णा के पो, कृष्ण गुरुङ कि तृष्णा गुरुङ आउन आँटेको रहेछ, नाम चाहिँ कन्फ्युज है। यहाँले गीत गाउँदै रहेछ फेरि, गीत गाइदिनु त।
Why she had to go, I don't know, she wouldn't say. I said something wrong, now I long for yesterday.
आज जाने होइन गोधुली हेर्नु?
Yesterday, love was such an easy game to play.
तृष्णा Gurung कि तृष्णा Gurung आउन आँटेको? है Trishna Gurung कि तृष्णा गुरुङ आउन आँटेको?
Now I need a place to hide. के
तृष्णा गुरुङ कि तृष्णा गुरुङ पो आउन आँटेको अरे?
तृष्णा छिटो जानुपर्छ होला।
तृष्णा चाहिँ छिटो हेर्नु। अब चाहिँ म नुहाइधुवाइ गर्छु अनि त्यहाँदेखि अब एकैचोटि भरे फुटबल हेर्ने खेरमा जान्छु। गोधुली आज चाहिँ बबाल हुन्छ, फाइनल हो कि आज चाहिँ फाइनल छ।
को अनिल दाइहरूसँग खेलेर आएको? अनिल दाइहरूसँग खेलेर आएको?
अनि त्यही भएर अब एकैचोटि गोधुली ए नुहाइधुवाइ गर्छु नि भरे 6:45तिर।
कति बजीतिर जाने? आज त छिटो जाउँ भनेको मैले, त्यही भनेको भिड हुन्छ टिकट लिने ठाउँमा नि गिट्टी छ फेरि।
ल अब एकैचोटि भरेतिर निस्किने खेरतिर भेट्नुपर्छ। ल यहाँ मस्तले होइन नुहाइधुवाइ गरेर बसिरहेको थिएँ। अनि एकैचोटि साहिल भाइ साहिल भाइ साहिल भाइ भन्नुभयो। को आयो भनेको त आमामा म देखिहाल्छु, को आयो भनेको त ह्यान्डसम दाहरू आफ्टर लङ टाइम पो आउनुभयो त राम्रो। म त को आयो को आयो भन्छ नि, साहिल भाइ साहिल भाइ साहिल।
भाइ 52,000को जुत्ता देखाइदेऊ न त्यहाँ।
ओम्बो 52,000को जुत्ता अरे हो साँच्ची।
फोन पनि छ S24। ओ त्यहाँ
यहाँ आउनु नि रजत दाइ, रजत दाइ खै फोन देखाइदिनु न त एकपल्ट।
ब्लगमा नहाल है, ब्लगमा नहाल है। फोन देखाइदिनु त
होइन केही गर्दिनँ हौ, के भयो त फोन देखाइदिनु न।
हेरिदिनु न फोन चाहिँ।
ब्लग नहाल है।
त्यो दाइको त दसैँ आइरहेछ कि अहिले?
दसैँ आइरहेछ। ए तिम्रो चाहिँ छैन बाबा आएर होइन? दसैँ आइरहेछ।
बाबु गइसक्नु पनि आज।
जस आएर दसैँ त भएको थियो नि त।
खै कुन हो अरे यो? कुन हो? कुन अरे?
S24।
S24। कति हजारको जुत्ता?
अल्ट्रा 52,000। 52,000 होइन यार।
आमा S24 52,000को जुत्ता।
अल्ट्रा होइन यार।
यो दाइ त राम्रो
बाइक पनि देखाइदेऊ अनि।
बाइक त फेरि वान पिस छ नि दाइको।
बाइक फेरि वान पिस होइन।
माइले चाहिँ सह्यो हो क्या।
मोटाइ छ।
अब मेरो पहिलाको भ्लग हेर्नेले चिन्नुहुन्छ होला, हाम्रो प्रतीकको दाइ होइन, चिन्टुको दाइ, यता रजत दाइ।
म ल बाइक क्या खुसी लागिरहेछ मोटाएर,
कहाँ हो डुल्दै आउनुभएको यतिखेर?
यत्तिकै जाँदै बाइक देखेर गयो।
बाइक
ए म त कसले पो बोलायो भन्छु हुन्छ नि त्यो साहिल भाइ साहिल भन्छ, म त अब कसले नबोलाउने।
तर लङ टाइम पछि देखेँ यार।
अब प्रायः साहिल दाइ साहिल भाइ दाइ भन्दै म त बोलाउने मान्छे नि भाइ कसले भन्छ भनेको त यहाँ दाइहरू आइराख्नु भएको रहेछ।
तर हामी त देखिरहेको छौँ नि, हामी
अनि आम्मा अरू होइन नि दाइ,
अनि भाइहरूको ड्याड त नि उसको दुवैजनाको।
अरे
यो दाइ त जुत्ता देखाउनै आएको होला हौ यहाँनिर, जुत्ता र फोन देखाउनु नि आज ल।
दाइको जुत्ता र फोन आएको मलाई पार्टी दिनुको लागि दोकान नगइकन।
ए के खानु त ल रजत दाइ?
नयाँ फोन।
देख्यो भने त गिद्दी हुन्छ त फेरि।
त्यही भनेको नहाले गर। तिमी अझै बोल्दै गर न अनि सुन होइन, यहाँ सुन,
पऱ्यो नि।
भन्नु नि भन्नु नि,
बरु होइन मोबाइलको भने जुत्ता नभनेको भाइ 52,000 त होइन हौ गरेर
किन खै हेरौँ त यो आम्मा
भइहाल्यो नि।
तर होइन, हेर्दा त 52,000 छ होइन।
52,000को जुत्ता अरे।
किन हुँदैन 52,000को जुत्ता?
अनि गोदुली हेर्नु नजाने त आज? गोदुली हेर्नु जाने कि नजाने?
जान्यो जाउँ न कसो छ आज?
जाने नि आज त हामी त। अनि 6:45तिर कल गर्छु कि तपाईँको नम्बर त्यही पहिलाको होइन, अनि आउनु नि, हामी त्यहीँ हुन्छौँ।
चल्दिउँ हिँड। बाबाको नम्बर ल
रजा दाईको भर्खरै गर्नुभएको तपाईँको हो?
अँ
ल म सेभ गरेर राख्नु, सेभै छैन रहेछ।
पासहरू छँदैछ
चल्दिउँ दाइ।
ल दाईहरू पनि आउनुभएछ, खुसी लाग्यो।
कति बजीदेखि स्टार्ट हुन्छ?
अब आफ्टर लङ टाइम भ्लगमा ल्याइदियो क्या दाईहरूलाई चाहिँ होइन।
कति बजीदेखि स्टार्ट हुन्छ?
6:45 आज तृष्णा गुरुङ पनि आउन आँटेको रहेछ। ल यस्तै छ।
कहाँ छ बस्नु न भाइ अँ
अब चाहिँ भरे गोदुली गएर आउँछु भनेको त यहाँनिर दाईहरूले आइहाल्नु भएछ क्या।
के हो दाइ, ल खुवाउनु आँट्नु भयो नखाने हौ दाइ, नखाने हौ दाइ।
खुवाउनु भयो क्या दाई? आमा के नयाँ फोन नयाँ जुत्ता भएपछि त खुवाउने हो क्या हो?
यहाँ म हिजोदेखि भातै नखाइकन हेर नि।
हो दाई। अब के खानु म त यार, एउटा फ्रुटी चाहिँ खानु पर्ला जस्तो छ दाइ। रजा दाईको पार्टी नै हानिदिउँ न त फोन र जुत्ताको। आमा होइन, यहाँ कोक म त फ्रुटी खाइदिएँ क्या। फ्रुटी कोही कोही बेला खानुपर्छ फ्रुटी, कोकहरू खाँदिनँ नि त नि फ्रुटी।
कुन भएर गुवाबा राम्रो हुन्छ यार गुवाबा।
कता पुऱ्याउनु भएको? यहाँनिर आमा हेर्नु रहेछ।
भाइ त्यो थुक्पा खाने ठाउँ चाहिँ क्या हो, जहिले हालिरहेको हुन्छ नि होइन होइन, त्यो आलु केटाहरू क्या त्यो बसेर खान्थ्यो नि गरेर।
यहाँ नि खान्छु माथि पनि।
यहाँ नयाँ रोड बनेको छ नि,
अहिले छैन।
ओ तिमीले त्यो ब्लगमा आएको थियो नि त्यो फ्राइड राइसहरू, त्यो रोड हेर्न आएको थियौँ क्या खास।
ट्याक्क दाइको नयाँ जुत्ता अब राम्रो ठाउँमा
ए यो तल हौ, तल तल
भाइ अहिले नै होइन, यो भाइले नि त्यो कुरा एक्सप्लेन मात्र गरेर त्यो उयसको पैसाको तिमीले कुरा गरिरहेको छु कि भरे फेरि मसित हुन्छ गरेर
के नयाँ जुत्ताको उद्घाटन गर्नुको लागि दामी रोड छ नि त त्यहाँ, त्यही भएर
ए भिडियो बनाउनु आएको नयाँ फोनमा त। आमा नयाँ फोन नयाँ जुत्ता लगाएर अनि तलको त म त खाजा खान्छु नि त्यहाँनिर त।
ल रजा दाइको नि पार्टी खानु पाइयो।
भन्दै गर विराटनगरको त म भन्छु नि।
आमा ए ल अब आज त्यस्तो भयो, अब गोदुली हेर्नु जाने, अब भरेतिर आउँछु ल म। कस्तो लागिरहेछ त आज गोदुली हेर्न आउँदाखेरि? आमा यिनीहरू गोदुली चाहिँ हेर्न आएको होइन होला, यस्तो ड्रेसअप गरेर आइरहेछ कि आमा। यो त झन् कन्सर्ट गएको त, कन्सर्ट गएको जस्तै होइन नि आमा, सबजना कन्सर्ट जस्तै। आज चाहिँ यस्तो भिड छ आमा, टिकट काट्ने हेर्नु नि यहाँनिर आमा, भित्र सब भरिसक्यो अरे,
अघि हेर्दै आएको सब भरि
भित्र सब भरिसक्यो अरे। अहिले चाहिँ हामीले डेनिस भाइलाई टिकट काट्नु पठाइरहेको छौँ।
फर्स्टचोटि होला यस्तो।
अन्त यो चाहिँ ओभर वाइल्ड हेर्नु नि मान्छे त यहाँ बाहिर यस्तो बेसी छ। तर यिनीहरू चाहिँ कन्सर्ट चाहिँ गएको होला होइन, यस्तो ह्यान्सी ह्यान्सी भएर आएर चाहिँ म चाहिँ फेरि नर्मलमै आइदिएको हो क्या यत्तिकै। त्यही अब भित्र गएर हेरौँ मान्छे कति छ। अनि आज चाहिँ हामी 15को सपोर्टमा आएको, 15ले जित्नुपर्छ है। त्यहाँ हाम्रो तृष्णा दिदी आएर गीत गाइसक्नु भएछ यार। आमा तृष्णाको सो हुँदैछ आज चाहिँ। फेरि मान्छे हेर्नु ओभर वाइल्ड भएर आएको रहेछ यार, ओभरै 15 घर है यहाँको चाहिँ सबजना यस्तै हुँदैछ है। ह्यान्सी ह्यान्सी जाँदैछ 15को त आमामा हेर्नु न मान्छेहरू त सब भरिराखेको रहेछ यार आज त। तृष्णाको सो हुँदै रहेछ होइन भाइ?
त्यहाँ देखेँ नि त।
यहाँभित्र अहिले म देखाउँछु माथिबाट। हामी चाहिँ यहाँ टप फ्लोरमा आइपुग्यौँ होइन आज चाहिँ। यस्तो छ यहाँनिर टपमा आइसक्यौँ। तृष्णा दिदीले गीत गाउनु हुँदैछ यहाँनिर।
बरु त्यहीँ तलै ठिक थियो यार,
आमा मान्छे त ओभर बेसी छ आज त यार। ओइ कहाँ तल तल कहाँ अनि बस्नु सकिँदैन नि त।
तलै ठिक थियो बरु।
ए 15को झ्याम्टा स्याम्टा सब हुन्छ है। यस्तो छ आमा। ओ प्रतिम गीत गाइदे छिटो।
के गाउनु
ल गीत चाहिँ आज चाहिँ आमा यार यस्तो छ।
होइन, यहाँ खै जाने कि नजाने।
यो चाहिँ 15को टिमहरू यहाँ चाहिँ। ओ नाइस वान यार। 15 15 15 15 भन्न छिटो सबजनाले। फेरि गीत आउनु हो कुनै?
ए 15 झन्डा नै
ओ 15को झन्डा नै आएछ है। बाहिर पनि मान्छेहरू सक्नुहुन्छ यस्तो आमा बाहिर यस्तो बेसी छ यार। अबि अहिले चाहिँ यस्तो बनाएको छ यहाँनिर चाहिँ। ल भ्लगमा के
दामी रहेछ नि फेरि।
कसलाई सपोर्ट? 15लाई नि होइन, 15 सबजना यहाँ चाहिँ।
15।
यहाँ एनसीहरू पनि कसलाई सपोर्ट हो भाइ? ज्योति 15 होइन। ल यहाँ तृष्णा दिदीले गीत गाउनु हुँदैछ है। साउन्ड सिस्टम चाहिँ जोतको भयो जस्तै छ यार अरूहरूमा नि। 15 आमा 15 जोसियो, 15 जोसी छ है अब।
यो यसलाई चाहिँ बलको नलेज ओभर थाहा छ यो मान्छेलाई चाहिँ। केही
फुटबलको चाहिँ जो सुपर त्यो हो क्या।
बलको केही चाहियो भने चाहिँ योसँग नलेज लिनु सक्नुहुन्छ होइन।
खोज झन्डा कति मुनि गाडेको छ।
आमा 15 वर्ष 14। कस्तो लागिरहेछ धोती तँलाई डेन्स भाइ? बबाल गर्दैछ यो त। अब ओ ओ ओइ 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 बबाल पड्क्यो। ओ ओइ दामी पड्क्यो यार। आमा ओइ बबाल ओइ ओइ पड्क्यो पड्क्यो छ त। आमा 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 ओइ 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 ओ ल स्टार्ट भयो म्याच अब। 15 15 15 15 15 15 15 15 15 1 स्टार्ट भयो। ओइ ओइ गोल हाल्छ कि होइन यो? गोल भएन, भएन भएन भएन, होइन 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 होइन। ए गोल भएको जस्तो लाग्यो, सबजना यहाँ झुकी भयो, गोल भएको जस्तो लाग्यो। तर दामी प्रयास झुक्काउनु पाइन्छ होइन। अहिले चाहिँ खेल 0-0 भइरहेछ है। किक पाइरहेछ यहाँनिर 15ले सेकेन्ड हाफ। कस्तो गोल हालेन अलिकतिले है। आमा दुई मिस भइसक्यो अरे हिडिङको। ल किपर खाइदियो भयो। ओभर फायरमा हो किपर, ओभर उयो गर, किपर सुतेको सुते। ल 15 चाहिँ हारो भन्दा हुन्छ, एक गोल खायो। 13 गोल एक गोल हारो होइन, अब 15 चाहिँ हारो भन्दा हुन्छ। सब मान्छे गइसकेर यहाँ आधी। हामी चाहिँ ए 14 है, 14ले जित्यो योपालि गोधुली चाहिँ। 15लाई सपोर्ट गर्न आएको। अब तर यस्तो धरान भएपछि एउटै हो, त्यही भएर होइन। तर सबजना ओसिरहेछ 15 घर चाहिँ, 13 घरले चाहिँ जित्यो भन्दा हुन्छ।
हेर्न टाइम वेस्ट हानेको हेर्न।
यस्तै भयो होइन मान्छेहरू। आम्मामा हेर्नु नि कस्तो बजारै जस्तो लागिरहेछ क्या। अनि आजको भिडियो जस्तै थियो होइन, के कसो लाग्यो सब कमेन्ट।